कथाकार माधव सयपत्रीको कथा एउटा असफल चित्र आजको बसाइमा सुनाउनेछु। कथाकार माधव सयपत्रीको माला कथा सङ्ग्रह हालसालै प्रकाशित भएको छ। प्रस्तुत कथा एउटा असफल चित्र उक्त माला कथा सङ्ग्रहमा पनि समेटिएको छ। प्रस्तुत छ कथा एउटा असफल चित्र। सर, मेरो चित्र सबैभन्दा राम्रो थियो होइन र? तर तपाईँले मेरो चित्रलाई फेल गराइदिनु भयो। मलाई कस्तो पिर लागेको छ। हेर्नु न, तपाईँलाई कति पाप लाग्छ। म अब कहिल्यै चित्रकलामा भाग लिन्न। निराश भएर सञ्जयले भन्यो। सञ्जयको कुराले मेरो मथिङ्गल बेसरी हल्लायो। सिधा उसको अनुहारमा हेर्न सकिनँ। साँच्चै म अपराधबोधले थिलथिलो भएँ। छातीमा जाँतोले थिचे जस्तो गरौँ अनुभव भइरह्यो। बोल्नै सकिनँ। चित्रकलाको रिजल्ट सुनाउँदा नै मलाई खड्केको कुरा थियो त्यो। हो, गल्ती भएकै हो। सञ्जयको चित्र पुरस्कृत हुनै पर्ने थियो। विद्यालयको वार्षिक क्यालेन्डर अनुसार त्यस हप्ताको शुक्रबार नियमित अतिरिक्त क्रियाकलापमा चित्रकला प्रतियोगिता थियो। कक्षा 4 देखि कक्षा 10 सम्मका भाइबहिनी सहभागी भएका थिए। संयोजकको जिम्मेवारी मेरै थियो। सधैँ म नै सबै कार्यक्रमको चाँजोबाजो मिलाउँथेँ। त्यो दिन पनि चित्रकलामा कक्षागत प्रतियोगिता हुने व्यवस्था मिलाएको थिएँ। कतिपय विद्यार्थी त निकै राम्रा चित्र बनाउँथे। राम्रा जतिलाई छानेर पत्रिकामा छपाउन पठाइदिन्थे। पत्रिकामा आफ्ना चित्र छापिएर आउँदा नानीहरूको भुइँमा खुट्टा हुँदैनथे। मलाई औधी खुसी लाग्थ्यो। सञ्जयको पनि दुईटा चित्र पत्रिकामा छापिएका थिए। सञ्जय सोधिरहन्थ्यो, चित्रकला प्रतियोगिता कहिले हुन्छ सर? प्रतियोगिता वर्षको 2-4 पटक त हो नि। मैले यो महिनाको यति गति हुन्छ भनेपछि ऊ त्यसकै प्रतीक्षामा बस्थ्यो। म भन्थेँ, तिमी चित्र बनाउने काम गरिराख न। अघि पछि पनि सञ्जय चित्र बनाइरहन्थ्यो। हरेक चित्र मलाई देखाउन ल्याउँथ्यो। म उसलाई पृष्ठपोषणसहित तारिफ गरिदिन्थेँ। कहिले ऊ रङ्गीन बाल पुस्तकका चित्र उतार्थ्यो, कहिले मौलिक चित्र बनाउँथ्यो। उसमा चित्र बनाउने विशेष कला थियो जुन निकै मौलिक थियो। चित्रमा वस्तुहरूको रङ संयोजन कुनै सिपालु चित्रकारले झैँ मिलाएर गर्थ्यो। भविष्यमा सञ्जय राम्रो चित्रकार बन्ने सम्भावना थियो। म उसलाई हौसला दिइरहन्थेँ, भन्थेँ, सञ्जय तिमी बहुत राम्रा चित्र बनाउँछौ, एक दिन तिमी राम्रो चित्रकार बन्नेछौ। ऊ झनै फुर्किन्थ्यो, झनै मौलिक र सुन्दर चित्र बनाउँथ्यो। म उसलाई कक्षामा चित्र टाँस्न लगाइदिन्थेँ। उसका साथीहरू सञ्जयका चित्र देखेर अचम्म मान्थे। हामीले पनि यस्तै चित्र बनाउन पाए सायद उनीहरूको मनले भन्थ्यो होला। नानीहरू स्वभावैले पढ्नभन्दा खेल्न मन पराउँछन्। उनीहरूलाई शुक्रबार मनपर्छ, किनभने उनीहरूले अतिरिक्त क्रियाकलापमा भाग लिन पाउँछन्। 1 बजेको छोटो छुट्टीमा खेल्दा खेल्दै घन्टी लागिहाल्छ। उनीहरूको खेल पुरा भएको हुँदैन। खल्लो मन पारेर नानीहरू हुरुरु कक्षामा पस्छन् र तिनै दिक्क लाग्दा किताबका पाठ घोक्न थाल्छन्। वाक्क लाग्दा पाठ घोक्न र दिनकै कापीभरि गृह कार्य गर्नभन्दा नानीहरूलाई मनोरञ्जन गर्न मनपर्छ। त्यसैले उनीहरू शुक्रबारको अतिरिक्त क्रियाकलाप पर्खिराखेका हुन्छन्। सञ्जय यस गाउँको विद्यार्थी थिएन। ऊ मावली घरमा बसेर पढ्न यहाँ भर्ना भएको थियो। 2072 को भुइँचालोपछि उसका बाआमा यो गाउँ आएका थिए। उसको बाबाआमा घर बनाउने ठाउँमा इँटा बालुवाको काम गर्थे रे। ज्यामी काम गरेर सञ्जयका दाजुबहिनीलाई राम्रै स्कुलमा पढाएका थिए रे। उसको मामा जागिरमा गएपछि खेतीपाती हेर्न र भूकम्पको नयाँ घर बनाउन उसैले दिदी भिनाजु र भान्जा भान्जीलाई यता पठाएको थियो। त्यसपछि सञ्जय गाउँकै विद्यालयमा पढ्न थालेको थियो। सञ्जय मानिस सानो भए पनि निकै परिपक्व कुरा गर्थ्यो। व्यवहार परिपक्व थियो। साथीसँग बोल्दा ऊ नम्र भएर बोल्थ्यो। सर म्याडमहरूसँग पस्न निस्कन अरू विद्यार्थीभन्दा सिपालु थियो।
चित्रकला प्रतियोगिताको दिन सहभागी हुन लागेका नानीहरू फुरुङ्ग परेका थिए। उनीहरूले नै रङहरू ल्याएका थिए। स्वतन्त्र चित्र बनाउन वा चित्र पुस्तकबाट उतार्न विद्यार्थीलाई छुट थियो। सञ्जय यस स्कुलमा पहिलोचोटि चित्रकला प्रतियोगितामा भाग लिँदै थियो। पृष्ठभागमा सगरमाथा राखेर ऊ बुद्धको चित्र बनाउँदै थियो। म उसको चित्रले तानिएर पटक पटक हेर्न आएको थिएँ। यत्तिको चित्र त 10 कक्षाको विद्यार्थीले पनि बनाउन सक्दैनन्, मैले सोचेथेँ। चित्र बनाउने काम सकिएपछि 3 दिनको समय दिएर मैले कक्षा शिक्षकलाई नै चित्र जाँच्ने जिम्मा दिएको थिएँ। अरू कक्षाको चित्रकलाको नतिजा अपेक्षित नै आएको थियो, तर कक्षा 4 को नतिजाले उति बेलै मलाई खल्लो बनाएको थियो। रङै रङ लतपतिएका, रङ संयोजन नमिलेका र स्वाभाविक नदेखिने चित्रले प्रथम, द्वितीय, तृतीय र सान्त्वना स्थान पाएका थिए। कक्षा शिक्षकबाट आएको नतिजालाई अविश्वास गर्न भएन। सोही नतिजा बाहिर ल्याउन अप्ठ्यारो लागेको थियो मलाई। म बहुत धर्म सङ्कटमा परेको थिएँ। सञ्जयको सबैभन्दा राम्रो चित्र किन सान्त्वना पनि आएन? कक्षा शिक्षकलाई पुनर्विचार गर्न दिन आँटेको थिएँ। सबै शिक्षक बसेर छलफल गराउन आँटेको थिएँ, तर मेरो अन्तर्मनले त्यसो नगर भन्यो। चित्रकलाको नतिजा सुनाउने दिन चौरमा जम्मा भएका विद्यार्थी निकै उत्सुक भएका थिए। माथिल्लो कक्षाबाट नतिजा सुनाउँदै गएँ म। 5 देखि 10 कक्षासम्मको नतिजा अड्कल गरे अनुसार नै थियो। कक्षा 4 को सान्त्वनाबाट नतिजा सुरु गरेर द्वितीयसम्म घोषणा गरेपछि म एकछिन रोकिएँ। विद्यार्थीहरू कराउन थाले, सञ्जय फर्स्ट, सञ्जय फर्स्ट। अफसोच, सञ्जय फर्स्ट भएको थिएन, सान्त्वना पनि भएको थिएन। मलाई नतिजा भन्न मन लागेको थिएन। एकछिन रोकिएँ, दुई छिन रोकिएँ, तीन छिन रोकिएँ। त्यसभन्दा बढी रोकिने अनुमति मलाई समयले दिएन। म नतिजा भन्न बाध्य थिएँ। मेरो मुखबाट सञ्जयको नाम नभएर अरू कसैको नाम उच्चारित भयो। नतिजा भनिसकेपछि मैले प्रतियोगी नानीहरूका चित्र उनीहरूलाई नै फिर्ता दिएँ। गाह्रो मानेर आफ्नो चित्र समात्यो। मलाई बडो खल्लो अनुभव भयो। चित्रकला प्रतियोगितामा सञ्जयको यो नै पहिलो र अन्तिम सहभागिता बन्यो। यसअघि सञ्जय मसँग झुम्मिन आउँथ्यो। पुस्तकालयबाट पुस्तकहरू लगेर पढ्थ्यो। किताबका चित्र हेरेर मलाई चित्रका बारेमा बताउँथ्यो। यो चित्रमा यो आकार मिलेन, त्यो चित्रमा यो रङ मिलेन, यो चित्रमा यो रङ बढी भयो भन्थ्यो। सञ्जय मसँग झ्यामिन छाड्यो, पर पर हुन थाल्यो। पुस्तकालय पनि आउन छाड्यो। चित्रको त कुरै गर्न छाड्यो। कक्षामा प्रश्न सोध्न छाड्यो। सञ्जयले त्यसपछिका चित्रकलामा भाग लिएन, लिँदै लिएन। मैले चित्रकलामा भाग लिनेले नाम देऊ भन्दा पनि नाम टिपाएन। उसले साथीहरूसँग भनेछ, म यो स्कुलमा कहिल्यै चित्रकलामा भाग लिन्न, यहाँका टिचर चित्र जाँच्नै जान्दैनन्। एक दिन बिहानै सञ्जय मेरै घरमा आयो, खाटमा बस्यो, हतपति बोलेन। मैले नै सोधेँ, सञ्जय के भन्न आयौ तिमी? कथाका किताब लिन आएका हौ? ऊ एक्कासी गम्भीर देखिएको थियो। गम्भीर भएरै उसले भन्यो, सर म तपाईँकोबाट कहिल्यै किताब लाँदिन, यो स्कुलमा चित्र बनाउँदिन, नयाँ चित्र तपाईँलाई देखाउँदा पनि देखाउँदिन। उसले मेरोबाट पढ्न लगेका पुस्तक खाटामा राखिदियो। मेरो मन फाटेको दुध जस्तो तमतम्याइलो भएर आयो। केही भन्न सकिन। ऊ गयो, म उसलाई हेरिरहेँ। अर्को दिन सञ्जयका बा आमा र बहिनी माथिबाट झर्दै गरेको देखेँ। उसले गरौँ गरी झोला बोकेको थियो। बहिनीले सानो झोला बोकेकी थिई। बा आमाले ढोक्रामा टन्नै सामान बोकेका थिए। ऊ सबैभन्दा पछाडि थियो। बा आमा र बहिनी झरिसकेपछि ऊ मेरो आँगनमा आयो। मैले सोधेँ, सञ्जय सबैजना कता जान लागेका? झोलामा के बोकेका छौ? उसले अँध्यारो भएर भन्यो, सर म अब त्यो स्कुलमा पढ्दिनँ, सहरकै स्कुलमा जाने भयौँ हामी। मैले सोधेँ, किन र सञ्जय, यहाँ किन नपढ्ने? उसले भन्यो, मलाई यहाँ पढ्नै मन लागेन सर, यहाँका सरहरूलाई चित्र हेर्न पनि नआउने रहेछ।
सञ्जयले मलाई तीखो सुइरोले रोप्यो। उसले मलाई नै भनेको थियो। मेरो मन ढुङ्गाले थिचे झैँ गह्रौँ भयो। म केही बोल्न सकिनँ। उनै फेरि बोल्यो, सर, चित्रकलामा फेल भएको मेरो चित्र तपाईँले नै राख्नु ल। मैले सोधेँ, किन सञ्जय? तिम्रो चित्र तिमी नै लैजाऊ न, मलाई किन छाडेर जान्छौ? उसले त्यो असफल चित्र झिक्यो, गम लगायो र मेरै घरको दलानको भित्तामा टाँस्यो अनि भन्यो, सर, रङ उडेर नखुइलिएसम्म यो चित्र नउप्काउनुहोला है। ऊ किन यसो गरिरहेछ सोचे, तर बोल्न सकिनँ। विद्यार्थीको प्रतिभामा सामान्य खेलाँची हुँदा उनीहरूमा यस्तो मनोवैज्ञानिक असर पार्दो रहेछ। मैले आफैसँग संशयको प्रश्न सोधेँ, तर सञ्जयको हकमा समय ढिलो भइसकेको थियो। पुलिसको घेराबन्दीमा चोर परेझैँ मेरो मन संशयको घेराबन्दीमा पर्यो। घेराबन्दीबाट उम्कनै सकिनँ। मनैले मलाई अपराधी करार गर्यो। सबैभन्दा राम्रो तर असफल चित्र सञ्जयले भित्तामा टाँसेर गयो। सायद उसले मेरो खेलाँचीलाई राम्रो सबक सिकाएको थियो। मलाई औडाहा छुट्ला जस्तो भयो। पश्चातापले मलाई खङ्ग्रायो। नहेरौँ भन्दा पनि चित्र सामुन्नेमै थियो, आँखैमा आइहाल्थ्यो। अब मलाई चित्रले गिजाउन थाल्यो। मेरो कमजोरीमाथि तीर हान्न लाग्यो। क्षण क्षणमा सताउन लाग्यो। सगरमाथा र सगरमाथाको अग्रभागमा खिचिएको बुद्धको चित्रले मलाई कुरी कुरी गर्न लाग्यो। तर मैले त्यो चित्र भित्ताबाट हटाइन। किन? किनभने मेरो खेलाँचीको प्रायश्चित यसै चित्रको दृश्यपानबाट होस्। 2 वर्षपछि एउटा बाल पत्रिकामा उसको अन्तर्वार्ता छापिएको मैले देखेँ। पढेँ, हतार हतार पढेँ, मनोयोगपूर्वक पढेँ। केटो त पत्रिकामा चित्रकारको हैसियतमा अन्तर्वार्ता दिने भइसकेछ। म खुसीले गदगद भएँ। बधाई दिन मन लागेको थियो, तर उसको सम्पर्क नम्बर मसँग थिएन। उसको अन्तर्वार्ता उत्सुकतापूर्वक पढ्दै गएँ। छैटौँ कक्षामा पुग्दा नै उसले धेरै प्रतियोगिताहरूमा प्रथम स्थान हासिल गरेछ। केही महिनापछि उसले एकल चित्रकला प्रदर्शन गर्दै रहेछ। म झनै खुसी भएँ। चित्र बनाउने सिलसिलामा कुनै विशेष घटना वा प्रसङ्ग छ? पत्रिकाले सोधेको अन्तिम प्रश्न थियो। मैले एक वर्ष पहाडको स्कुलमा पढेँ। त्यहाँ चित्रकला प्रतियोगिता भएको थियो। मैले पनि भाग लिएको थिएँ, तर सरले रद्दी चित्रलाई पुरस्कार दिएर मेरोलाई आउट गर्नुभएको थियो। त्यो क्षणले मेरो चित्त दुखाइरहन्छ। एकछिन म स्तब्ध भएँ। उसले स्कुलको र मेरो नाम लिएको थिएन। मेरो नामै लिएर भनेको भए? मेरो मनले पटक पटक प्रश्न गरिरह्यो। सञ्जयको असफल चित्रमा हेरेँ। चित्रको रङ खुइलिएर फुङ्ग उडेको थियो। सगरमाथा र बुद्ध अस्पष्ट भइसकेका थिए।